वर्तमान व्यवस्थाभित्र रहेर नागरिकको अवस्था परिवर्तन गर्छौं भन्दै रवि लामिछानेको उद्घोष। रासोपाले घोषणा गर्यो आफूलाई लोकतान्त्रिक दल, विधानको प्रस्तावना सार्वजनिक। 8 वर्षपछि गुण फर्किँदै बाबुराम प्रचण्डपछि दोस्रो वरीयता पाउने। देउवाले प्रचण्डको काँध भने थापिरहने, सरकारको विकल्पबारे भने नसोच्ने। फेवातालको 65 मिटर मापदण्ड कायम गर्न मुख्यमन्त्रीको संयोजकत्वमा समिति गठन। विपिन जोशीको रिहाईको पहल गर्न परराष्ट्र मन्त्री कतार जाँदै। सर्वोत्कृष्ट विद्यार्थी छुट्याउन नसकिने भएपछि त्रिवीले कुलपति पदक वितरण नगर्ने। राष्ट्रिय सभा निर्वाचन माघ 11 गते गर्ने सरकारको निर्णय। नक्कली शरणार्थी प्रकरण थुन्सेक विरुद्धको पुनरावेदन हेर्दा हेर्दैमा आजबाट जवाफी बहस। बाजेको खिर पसल खोज्दै काङ्ग्रेस सभापति देउवाको गाउँमै पुगे अध्यक्ष केपी शर्मा ओली। चुरोट नदिएको न्युमा कुटपिट गरी युवकको हत्या, 14 जना पक्राउ। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल मङ्सिर 14 गते बिहिबार, इस्वी सम्वत 2023 नोभेम्बर 30 तारिक। आज मङ्सिर कृष्ण तृतीया पनि रहेको छ। देश विदेशमा घटेका घटना, राजनीतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँलाई कस्तो लागिरहेको छ, हामीप्रति केही सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ रवि लामिछानेको प्रसङ्गबाट। रासोपा पार्टीका सभापति रवि लामिछानेले वर्तमान व्यवस्थाभित्र रहेर नागरिकको अवस्था परिवर्तन गर्न आफूहरू आएको बताएका छन्। बुधबार जनकपुर धाममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सभापति लामिछानेले वर्तमान विद्यमान व्यवस्थाभित्र रहेर नागरिकको अवस्था परिवर्तन गर्न आफूहरू आएको बताउँदै शासकीय स्वरूपमा केही कमजोरी रहेको उल्लेख गरे। उनले शासकीय स्वरूपमा भएका कमजोरीलाई चुनावबाट मात्रै परिवर्तन गर्न नसकिने बताएका छन्। उनले भने, नीति विचारका बारेमा हामीले दस्तावेजीकरणको काम गरेका थियौँ, त्यसलाई पास गरेका छौँ। हामी अहिले भएको विद्यमान व्यवस्थाभित्र रहेर नागरिकको अवस्था परिवर्तन गर्न आएका दल हौँ। यद्यपि शासकीय स्वरूपमा केही कमी कमजोरी छन्, यो परिवर्तन गर्ने उपाय भनेको चुनाव मात्रै हो। परिवर्तनलाई स्वीकार नगरेर नागरिकलाई दुःख सुखलाई प्राथमिकतामा राखेर काम गर्नेछौँ। रासोपा पार्टीले आफूलाई लोकतान्त्रिक पार्टी घोषणा गरेको छ। स्थापनादेखि अहिलेसम्म कुन विचार लिने भनेर स्पष्ट नभएको रासोपाले महोत्तरीको गौशाला बैठकबाट विधानको प्रस्तावना पारित गर्दै आफूलाई लोकतान्त्रिक दल घोषणा गरेको हो। रासोपा सबै नेपालीको समतामूलक उन्नतिप्रति कटिबद्ध सामाजिक न्याय समितिको उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक पार्टी हो। रासोपाले पारित गरेको प्रस्तावनामा भनिएको छ, यसको ध्येय वैयक्तिक स्वतन्त्रता र मौलिक हकको प्रत्याभूतिपूर्वक पूर्ण लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीभित्र विधिमा आधारित जवाफदेहीपूर्ण असल शासन मार्फत समन्यायिक समावेशी समाज निर्माण गर्नु हो। नेकपा माओवादी केन्द्रले नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई दोस्रो वरीयता दिनेबारे छलफल थालेको छ। नेसपासँग पार्टी एकता गर्ने सहमतिपछि बाबुरामलाई अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डपछिको दोस्रो वरीयता दिने आन्तरिक तयारी भएको हो। अहिले माओवादीमा प्रचण्डपछिको दोस्रो वरीयतामा नारायण काजी श्रेष्ठ छन्। उनी पार्टीमा वरिष्ठ उपाध्यक्ष छन्। 2072 सालमा माओवादी छाड्दा प्रचण्डपछिको दोस्रो वरीयतामा बाबुराम नै थिए। प्रचण्डसँगको 3 दशकको सहकार्य तोडेर हिँडेका बाबुराम अहिले माओवादीसँग जोडिन आएपछि फेरि त्यही स्थान उनलाई दिन प्रचण्ड तयार देखिएका छन्। बाबुरामले कम्युनिस्ट विचारधारादेखि माओवादीलाई भत्केको घरको संज्ञा दिँदै नफर्किने बाचा गरेका थिए। माओवादी छाडेपछि नयाँ शक्ति जसपा हुँदै नेसपामा आइपुग्दा पनि पार्टीमा जनआकर्षण गराउन नसकेपछि बाबुराम पुरानै घर फर्किने तयारी गरेका हुन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकारको विकल्प खोज्न नहुने अडान लिएका छन्। पार्टीकै जिम्मेवार नेताहरूबाट सरकारको विकल्प खोज्नुपर्ने धारणा आइरहेको बेलामा सभापति देउवाले भने अहिले सरकारको विकल्पबारे सोच्नै नसकिने अडान लिएका छन्। महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापाले सरकारको काम कारबाहीलाई लिएर प्रश्न उठाइरहेको बेलामा र शेखर कोइरालाले अब काङ्ग्रेसकै नेतृत्वमा सरकार गठन गर्नुपर्ने सार्वजनिक अभिव्यक्ति दिएको बेलामा सभापति देउवा भने उनीहरूभन्दा ठिक विपरीत उभिएका छन्। देउवाले अहिले प्रचण्ड नेतृत्वको सरकारको विकल्प खोजे काङ्ग्रेसले ठूलो घाटा बेहोर्नुपर्ने निष्कर्ष निकालेका छन्। बरु सरकार गठन भएको एक वर्ष पुगेको अवसरमा मन्त्री परिषद पुनर्गठन गर्न सकिने उनको सुझाव छ। त्यो पनि प्रधानमन्त्री प्रचण्डले चाहेमा आफ्नो अवरोध नहुने उनको निष्कर्ष छ। प्रचण्ड र देउवाबीच सरकारको नेतृत्व आलोपालो गर्ने सहमति भएको छ। प्रचण्डसँग सरकारको नेतृत्व आफूले गर्ने भएकाले उनले अहिले प्रचण्डलाई चिढ्याउन नचाहेको काङ्ग्रेसकै नेताहरूको बुझाइ छ। फेवातालको मापदण्ड कार्यान्वयन गर्न गण्डकीका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेको संयोजकत्वमा समिति गठन भएको हो। समितिको सदस्यमा पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य, गण्डकीका मुख्य न्यायाधिवक्ता चिरञ्जीवी शर्मा, कास्कीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरे रहेका छन्।
परराष्ट्र मन्त्री एनपी साउद कतार भ्रमणमा जाँदैछन्। इजरायलमा विद्रोही हमासको कब्जामा रहेका भनिएका नेपाली नागरिक विपिन जोशीको रिहाईको पहलका लागि उनी मङ्सिर 23मा कतार जान लागेका हुन्। यसअघि मङ्सिर 8 गते परराष्ट्र मन्त्री साउदले कतारका विदेश राज्य मन्त्री सुल्तान बिन साद अल मुखैरीसँग मन्त्रालयमा भएको भेटमा रिहाईका लागि पहल गरिदिन आग्रह गरेका थिए। जवाफमा कतारका विदेश राज्य मन्त्रीले जोशीको रिहाईका लागि यथाशीघ्र सहयोग गर्ने आश्वासन दिएका थिए। त्रिभुवन विश्वविद्यालय त्रिवीले यस वर्षदेखि कुलपति पदक वितरण नगर्ने भएको छ। प्रत्येक वर्ष त्रिवी दीक्षान्त समारोहमा प्रदान गर्दै आइरहेको यो पदक यस वर्षदेखि वितरण नगरिने भएको हो। त्रिवीका परीक्षा नियन्त्रक कार्यालयका प्रशिक्षक नियन्त्रक पुष्पराज जोशीले सेमेस्टर प्रणाली अनुसार सर्वोत्कृष्ट अङ्क ल्याउने विद्यार्थी छुट्याउन नसकिने भएकाले कुलपति पदक वितरण नगर्ने जानकारी दिएका हुन्। सरकारले राष्ट्रिय सभाको निर्वाचन माघ 11 गते गर्ने निर्णय गरेको छ। निर्वाचन आयोगको सिफारिस अनुसार हिजो बसेको मन्त्रीपरिषद बैठकले निर्वाचनको मिति तोकेको प्रवक्ता रेखा शर्माले जानकारी दिइन्। नेपालको संविधानको धारा 86 को उपधारा 3 बमोजिम राष्ट्रिय सभाका एक तिहाई सदस्यको पदावधि 2080 फागुन 20 गते समाप्त हुन लागेको र राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075 बमोजिम पद रिक्त हुनुभन्दा 35 दिन पहिले माघ 15 गतेसम्म निर्वाचन गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। आगामी फागुन 20 गते निर्वाचित 19 र सरकारबाट मनोनित एक गरी 20 सदस्यको पद रिक्त हुँदैछ। नक्कली भुटानी शरणार्थी प्रकरणको थुनचेक आदेश विरुद्धको पुनरावेदन हेर्दा हेर्दैमै राखिएको छ। काठमाडौँ जिल्ला अदालतले दिएको थुनचेक आदेश विरुद्धको पुनरावेदन निवेदनमाथिको सरकारी वकिलको बहस पनि सकिएको छ। आजबाट जवाफी बहस हुनेछ। नक्कली भुटानी शरणार्थी प्रकरणमा 20 प्रतिवादीको बहस सकिएसँगै अस्तिबाटै सरकारी वकिलको बहस थालेका थिए। काठमाडौँ जिल्ला अदालतले यसअघि 16 जनालाई थुनामा राख्ने आदेश दिएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पार्टीका अन्य नेताहरूसहित बैतडीको झुलाघाटतर्फ लागेका छन्। उनीहरू बिहिबारदेखि सुरु हुने मध्यपहाडी लोकमार्ग पदयात्राको उद्घाटनका लागि धनगढीबाट त्यसतर्फ लागेका हुन्। अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष युवराज ज्ञवाली, सुरेन्द्र पाण्डे, रामबहादुर थापा, महासचिव शङ्कर पोखरेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, विष्णु रिमाल, सचिवहरू गोकर्ण विष्ट, लेखराज भट्ट, पद्मा अर्याल, रघुवीर महासेठ सहितको टोली मध्यपहाडी पुष्पराज राजमार्गको उद्घाटन गर्न हिजो धनगढीबाट बैतडीतर्फ लागेको नेता विष्णु रिमालले बताए। कैलालीमा कुटपिटबाट एक युवकको मृत्यु भएको घटनामा 14 जना पक्राउ परेका छन्। मंगलबार मध्यराति 12:30 बजेतिर घोडाघोडी नगरपालिका 2 का 26 वर्षीय मोहन अधिकारीमाथि एक समूहले कुटपिट गरेको थियो। कैलालीका प्रहरी प्रवक्ता इन्सपेक्टर सन्तोष बस्यालका अनुसार अधिकारी मंगलबार लम्कीचुहा नगरपालिका 9 स्थित दिल्ली कोइरालाको विवाहमा गएका थिए। त्यहाँ एक व्यक्तिले उनीसँग चुरोट मागेका थिए। इन्सपेक्टर बस्यालका अनुसार ती युवकलाई मोहनले चुरोट नदिएपछि विवाद सुरु भएको थियो। त्यही न्युमा चुरोट माग्ने युवकको समूहले अधिकारीमाथि कुटपिट गरेका थिए। उनीहरू धेरै सङ्ख्यामा थिए, मदिराले लट्ठ थिए। मोहनका साथीहरू भने धेरै रहेछन्, त्यसैले उनीहरूमाथि यो समूहले निर्घात कुटपिट गरेछ, इन्सपेक्टर बस्यालले भने। कुटपिटबाट गम्भीर घाइते भएका मोहनको उपचारका क्रममा टिकापुर अस्पतालमा हिजो बिहान 7:35 मृत्यु भएको हो। कुटपिटबाट गम्भीर घाइते भएका मोहनको उपचारका क्रममा टिकापुर अस्पतालमा हिजो बिहान 7:35 मृत्यु भएको हो। त्यसअघि उनलाई लालरत्न अस्पतालमा लगिएको, त्यहाँ उपचार हुन नसकी कोहलपुर मेडिकल कलेज लगिएको थियो। कोहलपुरबाट टिकापुर अस्पताल पुर्याएकोमा डाक्टरले मृत घोषणा गरेको हो। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।